विकल्पले चाहिँ जस्तै यो लाइसेन्सलाई सहजीकरण गर्न कस्तो भूमिका खेलेको जस्तो लाग्छ तपाईँलाई?
मलाई त लाग्छ 99% विकल्पले नै गरेको छ। 90 होइन, 80 होइन, 99 चाहिँ हो। जति पनि अहिले आवाज उठाउनुहुन्छ कसले उठाएको छ त? विकल्पले नै उठाएको छ। काम कमाएर खाँदैछ सिटीवाला गरिराखेछ विकल्प खबर। सिटी बारेमा जति पनि आवाज भयो सबै विकल्प खबरले नै उठाएको छन् र जहाँ पनि लडेकै छन्।
लाइसेन्स बनाउने विषयमा हामीलाई सल्लाह सुझाव दिने नै विकल्प खबर हो भन्छु म। एउटा कुन कार्यक्रममा के कारणले चाहिँ तपाईँहरू लाइसेन्स नबनाउनु भएको भन्दाखेरि मैले भनेको थिएँ 75% चाहिँ नि लेखापढी नभएका चाहिँ साथीहरू चालकहरू छन्, त्यस कारणले गर्दाखेरि नभएको। यो लिखित चाहिँ हटो भनेदेखि लाइसेन्स चाहिँ तपाईँको 90%ले लाइसेन्स बनाउँछ भनेर त यो त मैले हजुरलाई भनेको थिएँ। त्यसबाट चाहिँ हजुरले चाहिँ पहल के गरिदिनु भयो त भन्दाखेरि पत्रकार सम्मेलन गरेर चाहिँ ज्ञापन पत्र नै हजुरले निकाल्नु भएको थियो। लिखित परीक्षा चाहिँ नि हट्नुपर्छ भनेर चाहिँ तुलना गर्ने हो भने 10% मात्रै हाम्रो छ, यसमा त 90% त हजुरले नै पहल गरिदिनु भएको छ। त्यसमा म चाहिँ यो विकल्प खबरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मन्त्रालयले थालेको यो अभियान चाहिँ सफलताको दिशामा जाँदैछ। यसमा विकल्पले योभन्दा अगाडि एक महिना अगाडि मन्त्रालयमा एउटा कार्यक्रमको आयोजना गरेको थियो, त्यसले पनि सचेतनताका निम्ति महत्त्वपूर्ण भूमिका खेलेको छ। बसन्त सरले त्यसको अगुवाई गर्नुभएको थियो, इनिसिएसन लिनुभएको थियो। म धन्यवाद दिन चाहन्छु।
र उहाँहरूलाई जुन हामीले यो अभियान चलायौँ, त्यसमा हामीलाई अब यो तपाईँहरूले पनि साथ दिनुभयो विकल्पबाट, तपाईँहरूले पनि यसमा पोजिटिभली लाग्नुभयो। अहिले उहाँहरूलाई चाहिँ यो कोशी प्रदेशमा चाहिँ सिटीको लाइसेन्सको हकमा चाहिँ लिखित परीक्षा प्रदेश सरकारले हटायो भन्ने उहाँहरूलाई अहिले पूर्ण रूपमा जानकारी छ र लाइसेन्स चाहिन्छ नै भन्ने पनि हामीले भाइ ल्याइसकेका छौँ।
र अहिले जब विकल्प खबर आएपछि कि सिटी सफारीहरूले चाहिँ यति सरल तरिकाले जुन अहिले लाइसेन्स बनाइरहेछन्, यो धेरै खुसीको खबर छ। र फर्स्टै विकल्प खबरलाई चाहिँ नि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि उहाँले आएर यो पोजिसन र यो सुरु गर्नुको साथसाथै अहिले आएर तपाईँको लगभग धेरैले लाइसेन्स निकालिसकेका छन् अहिले मोरङ क्षेत्रभरिमा।